मा चाहिँ नि यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन, नमस्कार, जो जलफा भन्न चाहन्छु। धेरै कुरा राख्न आवश्यक छ जस्तो मलाई लागेन। यहाँ पूर्व वक्ताज्यूहरूले पनि थुप्रै भन्नुभयो र हाम्रो विशेष गरी उम्मेदवारज्यूले आफू मैले के गर्ने हो त भोलिको दिनमा यहाँ भनेर चाहिँ उहाँले मलाई लाग्छ विस्तारमै आफ्नो योजनालाई राखिसक्नु भएको छ। म चाहिँ यहाँ किन आएको भन्दाखेरि राम्रो काम गर्ने मान्छेलाई समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कल्चरको मान्छे हो म। त्यसो भएको कारणले उहाँलाई एउटा राम्रो व्यक्ति देखेको कारणले गर्दाखेरि एक दिन भए पनि, एकछिन केही समय भए पनि म गएर सघाउनुपर्छ भनेर चाहिँ म यहाँ आएको कुरा म यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। देश बनोस् भन्ने चाहना मेरो छ। यो देशलाई माया गर्ने मान्छेहरू मध्येको एउटा मान्छे हो म। बिछट्टै माया लाग्छ। मैले गीत एउटा बनाएको छु, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेको एउटा गीत छ। त्यस्ता गीतहरू मैले हजारौँ हजार गीतहरू कम्पोज गर्ने गर्छु। यहाँहरूले दुई चारवटा गीतहरू सुन्नुभएको मलाई सामाजिक सञ्जालमा। यो देश बनेको देख्न चाहने मान्छे भएको कारणले म धरानको प्रमुख भएर आफ्नै कार्यक्षेत्रभित्र काम गरिरहनु पर्ने हो। तर यहाँ किन आए त भन्दाखेरि कृर्तिपुर पनि नेपालै हो, मेरै देश हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि कृर्तिपुर पनि बन्नुपर्छ, होइन? कृर्तिपुर राम्रो बन्नुपर्छ। एकदम तपाईँको प्राचीन इतिहास, सभ्यता, संस्कृतिले भरिएको है, अत्यन्तै राम्रो ठाउँ। यो ठाउँ बनाउनका लागि चाहिँ एकजना मान्छेले धेरै कोसिस गरिरहेको भन्ने मैले बुझेँ। 16 वर्षदेखि झाडु बोकेर सडक बढार्दै निस्केको मान्छे होइन। अहिले भर्खर उहाँले भन्नुभयो मैले विभिन्न सांस्कृतिक मेला महोत्सवहरू पनि आयोजना गरेँ भन्नुभयो। ती सम्पूर्ण कुरा हेर्दाखेरि उहाँ एउटा असल व्यक्ति हो है। त्यसले गर्दा उहाँ जस्तो असल व्यक्तिको उम्मेदवारी हुँदाखेरि मैले पनि गएर दुई शब्द बोल्नुपर्छ त्यहाँ भन्ने मेरो मनले हराएर मेरो मनको आदेश मान्ने मान्छे हो म। म अरू कसैको आदेश मान्दिनँ, त्यस्तो मान्छे हो। फेरि मसँग सल्लाहकार पनि छैन है। अनौठो खालको मेयर, बडीगार्ड छैन, सचिव छैन, सल्लाहकार छैन, एक्लै कुदेको छ। म जहाँ छु पब्लिकसँग छु है, जनतासँगै छु म। हिजो पनि थिएँ, आज पनि छु, सदा रहिरहनेछु भन्ने मेरो एउटा भनाइ छ, त्यो खालको मान्यता छ। र त्यो खालको चाहिँ एउटा मान्छे भएको कारणले गर्दाखेरि मेरो मनले हराएर म यहाँ आएको छु। उहाँले बोलाएर पनि होइन, बोलाउँदैमा म आउने मान्छे पनि होइन फेरि है। घमण्डी भन्छ मलाई, थुप्रैले गाली पनि गर्नुहुन्छ है। म घमण्डी होइन, आत्मविश्वासले भरिएको मान्छे हुँ। र मलाई कसैले सल्लाह दिइराख्नु पनि पर्दैन। What I am doing I know that, होइन? Where I am going I know my destination है। नेता त्यो हो जसलाई गन्तव्य थाहा हुनु जरुरी छ, बाटो थाहा हुनु जरुरी छ। सोध्दै खोज्दै हिँड्ने मान्छे नेता बन्न सक्दैन है। किनभने हिँड्दै जाने, सल्लाह सोध्दै जाने भन्दा के गरौँ के गरौँ भन्छ नि मान्छेले। कोहीले बसौँ भन्छ, होइन कोहीले जाउँ भन्छ, होइन कहिले काठमाडौँ जाउँ भन्छ, होइन कहिले पोखरा जाउँ भन्छ, कहिले क्या गइराख्नु यहीँ बसौँ भन्छ, कन्फ्युज हुन्छ। त्यसले गर्दाखेरि मैले हाम्रो मानव सरलाई एउटा सल्लाह मैले यहाँ के दिन चाहेँ भने असल व्यक्तिहरूबाट तपाईँले सल्लाह लिनुहोस्। जो पाए त्यहीबाट सल्लाह लिनुभयो भने भोलि तपाईँले कृर्तिपुर फेरि बनाउन सक्नुहुन्न है। That is the thing. अल्मलाउँछ क्या मान्छेले, यता उता यस्तो उस्तो भन्छ नि, त्यो नपकाएको प्याकेटभित्रको चाउचाउ कस्तो हुन्छ, यस्तो यस्तो घुन्ध्रुङ घुन्ध्रुङ परेको हुन्छ है, कहाँ जान्छ जान्छ त्यो पत्ता लगाउन सकिन्छ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ कसैले बोलाएर म आएको होइन, उहाँ एउटा असल व्यक्ति देखेर म आएको छु। उहाँ जस्तो एउटा निष्ठावान व्यक्ति, जसले आफ्नो जीवन यो समाजको सरसफाइमै मैले समर्पण गरेँ भनेर झाडु बोकेर हिँडिराख्नुहुन्छ, त्यस्तो एउटा व्यक्तिलाई तपाईँहरूले मौका दिनुपर्छ भन्छु म चाहिँ, होइन? एकचोटि मौका दिउँ न त, गर्नु भएन भने फेरि समय त गइहाल्छ नि, त्यो 2 वर्ष भनेको के हो र, होइन? तर एकचोटि चाहिँ मौका दिउँ उहाँलाई, मलाई लाग्छ उहाँले गर्नुहुन्छ। उहाँको छवि पनि राम्रो रहेछ समाजमा, मैले बुझेँ कस दलको मान्छे हो के हो भन्दाखेरि एकदम राम्रो हो, चिरपरिचित मान्छे भन्ने खालको।
त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो गरौँ। र म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, विशेष गरी अब उहाँ दलको नभएको कारणले उहाँ एउटा अभियानमा हुनुहुन्छ। उहाँको अभियानमा पनि खासै धेरै मैले मान्छे चाहिँ देखिनँ है, केही मानिसहरू उहाँसँग हुनुहुन्छ, तर हामी सबै नै उहाँको चाहिँ समर्थक भएर अब लागौँ। हिजो मैले चुनावमा भोट माग्दाखेरि म झन् एक्लै थिएँ, दुई चारजना मलाई मन पराउने साथीहरू आउनुहुन्थ्यो, अलिक ढिलो आउनुहुन्थ्यो। बिहान निस्किन्थेँ, कहाँ जाने जाने यसो हेर्थेँ, जता भए पनि जाउँ भन्ने जान्थेँ, त्यही चोकमा पनि भाषण गर्थेँ, पर पनि गर्थेँ, कराएको कराएकै गर्थेँ होइन। तर भित्रैबाट भए पनि सुन्नु भएको रहेछ पब्लिकले। त्यसरी नै पोका भएर हिँड्नुपर्छ, हरिङ्गलको गोला मौरीको गोला जस्तो ए हजारजना चाहिँ नि होइन जाम गरेर हिँड्नुपर्छ भन्ने मान्यता पनि नराखौँ। हामी आफू आफू नै हिँडौँ है, आफ्नो घरको मान्छेलाई कन्भिन्स गरौँ होइन, आफ्नो छरछिमेकी आफ्नो साथीहरूलाई भनौँ, डिस्कस गर्नुहोस्। चुनाव भन्ने बित्तिकै छनौट हो, चुनाव नामै चुनाव, चुनाव भनेको चुन्नु, चुन्नु भनेको छान्नु होइन। मैले भन्दै आएकै कुरा भन्न चाहेँ मैले होइन। हामीले खाने एक छाक सब्जी किन्दा पनि छान्छौँ नि कुरा, छान्दैनौँ? टमाटर किन्नु पऱ्यो भने कति छान्छौँ? एक छाक नाथे सब्जी खाँदा छान्ने मान्छेले कृर्तिपुरको प्रमुख छान्दाखेरि छान्नुपर्छ कि पर्दैन? That's a question है। उहाँभन्दा राम्रो कोही हुनुहुन्छ भने उसलाई भोट हाल्नु है, उहाँलाई नै हाल्नुपर्छ भन्दिनँ है म, कोही छ भने। तर आफ्नो पार्टी यो हो भनेर आफ्नो पार्टीको मात्रै क्यान्डिडेट नदेख्नुहोस् है। है, there are so many candidates. अब सँगै लिएर यसरी उभाउनु त सम्भव हुन्न होला एउटै कार्यक्रममा, तर इमेजिन गर्नुहोस्, सबै मान्छेलाई हेर्नुहोस्, यो मान्छे कस्तो हो, यो मान्छे कस्तो हो, यो मान्छे कस्तो हो, यो मान्छे कस्तो हो, त्यो उभिएको मध्ये को सबभन्दा राम्रो छ? The best one you have to choose. म यहाँ उहाँलाई नै चुज गर्नुहोस् भनेर पनि जबरजस्ती गर्दिनँ, जबरजस्ती गर्न मिल्दैन पनि लोकतन्त्रमा होइन। तर मैले देख्दाखेरि चाहिँ उहाँ चाहिँ राम्रो हुनुहुन्छ र स्वतन्त्र हुनुहुन्छ। उहाँ स्वतन्त्र हुनुहुन्छ र पनि उहाँको पक्षमा म उभिएको। उहाँ दलको हुनुहुन्थ्यो भने म उभिँदिनँ थिएँ, किनभने दलको चाहिँ धेरै कुराहरू हुँदो रहेछ कि होइन, सोध्नुपर्ने खोज्नुपर्ने, कार्यकर्ता कता के होइन, नेता कार्यकर्ता माथि नेताको लाइन यति लाइन होइन, पछाडि फेरि कार्यकर्ताको लाइन यति लाइन, अनि बिचमा आफू होइन, गाह्रो निर्णयहरू गर्नु पनि गाह्रो। त्यसले गर्दाखेरि सहज तरिकाले निर्णय गर्न सक्ने खालको स्थिति होइन, र जनतासँग जहिले पनि घुलमिल भएर बस्ने खालको एउटा साधारण खालको मान्छे तपाईँले छान्नुपर्छ। म चाहिँ त्यो भन्छु। फिजिबल हुनु पर्यो नि त होइन। स्थानीय सरकार भन्ने बित्तिकै छाम्दाखेरि भेटिने सरकार हो क्या। भेट्न जान मात्रै एक महिना भयो एपोइन्टमेन्ट लिएको, 6 महिना भयो पर्खेको, भेटेकै छैन होइन। अनि त्यो खालको मान्छेले तपाईँले चुन्नुभयो भने भोलि पछुतो हुन्छ। मलाई लाग्छ उहाँ साधारण मान्छे, फिजिबल मान्छे हो होइन, एनीबडी can meet him. पब्लिकको एउटा सेवा गर्न जाने मान्छे त्यो खालको हुनु पर्यो होइन। मैले अघि भने नि, मेरो शैली चाहिँ कस्तो छ भने म त्यो घेरा घेरा के पनि भन्दिनँ, साथीभाइ सबैसँग मैले होइन, मसँग नजिक भएर हिँड्ने साथीहरू पनि आउनु भएको छ, मलाई हरेक अभियानमा साथ दिने साथीहरू, उहाँहरूको पनि म सुत्दिनँ है। र भर्खर भेटेको मान्छे जुन म श्रम अभियन्ता हुँ, श्रम चलाउँछु, श्रमदानको अभियान थुप्रै, झन्डै नगरमा मैले 1 अर्बको त सम्पत्ति जोडिदिइसकेँ श्रमदान गरेर होइन, अझै धेरै जोड्नेवाला छ। बजेट त यत्रो छ होइन, त्यो यत्रो बजेटले त्यता टाल्दा उता टाल्दा सकिहाल्छ। भोलि तपाईँले पनि त्यो चाहिँ अनुभव गर्नुहुनेछ है, किनभने सोर्स भनेकै पब्लिक हो है, हामी पब्लिकबाटै लिन्छौँ, हरेक कुराको सोर्स पब्लिक हो होइन। सोर्स अफ the power होइन देखि लिएर होइन, source of the development, source of the economy, सबै कुरा त पब्लिक हो। पब्लिकबाट लिएर पब्लिकलाई नै दिने त्यो माध्यम मात्रै हो हामी भनेको। तर यहाँ चाहिँ पब्लिकबाट लिएर आफ्नो गोजीमा हाल्ने भन्ने चलन हाम्रो नेपालमा चाहिँ छ होइन। अनि कता 1 अर्ब कि खर्ब खोइ कता के जति भनिन्छ, म त खासै चासो पनि लिन्न, अर्काको जेसै गरोस् भन्छु, किनभने आफ्नो काम थुप्रो छ मेरो, त्यो चाहिँ पब्लिकले नै जज गर्नुपर्छ भन्छु होइन। हिजो अभियन्ताको उसमा त म थुप्रैचोटि तपाईँको सिमानाकोदेखि लिएर हरेक कुरामा उफ्रिन्थेँ होइन, थुप्रैचोटि पक्राउ पनि परियो। तर अब त त्यो गर्नु मिलेन, मैले त मेरो काम छ होइन, आन्दोलन गरेर त हिँड्न मिलेन। मैले इन्डिकेट गर्न चाहेको कुरा यहाँहरूले कसरी बुझ्नुहुँदैछ कुनै। र यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ, हामी सबै मिलेर कि एउटा असल व्यक्तिलाई हामीले चुन्यौँ भने चेन्ज आउँछ। अब ठुलो कुरो गरेर यस्तो नहोस्, 753वटा पालिकामा 3टा पालिकाको मात्रै नाम आउँछ, धरान, काठमाडौँ, धनगढी। किन भन्दा मेयरहरू स्वतन्त्र भएको कारणले होला, होइन? अरू पनि छन् नि त, खोइ त कहिले आउँदैन त है, कहिले आउँदैन, के भएको त्यो चक्र पर्छु। धेरै कुराहरू हामीले चेन्ज गर्न सक्छौँ एन्ड हामीले नै हो, युथले नै गर्ने हो, होइन? यहाँ हामी उभिने यो जमातले नै गर्ने कुरा। अब हामी सरर गएर आफ्नो आफ्नो चोकमा, आफ्नो आफ्नो टोलमा यहाँ सुनेको कुरालाई एक्सपान्सन गर्नुपर्छ, होइन? यहाँ डिस्कस भएको कुरालाई एक्सपान्सन गर्नुहोस्, तपाईँहरू पनि बहस गर्नुहोस् है, र बेस्टलाई छान्नुहोस्, होइन? ताकि भोलिको दिनमा साँच्चै नै होइन यो ठाउँ एकदम होइन राम्रो होस्, सफा होस्। मेन कुरा मैले कृर्तिपुरको अघि गल्ली गल्ली हिँड्यो, थुप्रै मैला छ, त्यो अझै झन्झर होइन, त्यो उसमा अलिक परतिर त्यो उतातिर, अब ठाउँको नाम चाहिँ थाहा भएन, यता मैला उतामा, त्यही भएर पो अन्त झाडु बोकेर हिँड्नु भएको रहेछ, होइन? त्यसै त झाडु बोक्नु भएको होइन रहेछ, त्यस्तो छ है। र यो अभियन्तालाई होइन तपाईँले चान्स दिनुभयो भने उहाँले हामीले किन पनि काम गर्न सक्छौँ जस्तो लाग्छ भने, म पनि हिजो सामाजिक अभियानमा थिएँ कि, सामाजिक अभियानमा थिएँ, सबै कुरा विकृति विसङ्गति विरुद्ध आवाज उठाउने, खबरदारी गर्ने, यस्तो भएन उस्तो भएनदेखि लिएर, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ धेरै समस्या देख्छौँ कि होइन। यो बिजुलीको तारदेखि लिएर फोहोरदेखि लिएर पानीदेखि लिएर भत्केको खाल्डादेखि लिएर हरेक कुराहरू चाहिँ त्यो एजेन्डै हाम्रो त्यो भएको कारणले, खोजेर हिँड्ने भएको कारणले यस्तो मान्छेलाई जिताउनु भयो भने चाहिँ उसँग अलरेडी देख्छ क्या उसले। कतिले समस्यै देख्दैन, केही समस्या छैन भन्छ, समस्या थुप्रो छ, यो तारै समस्या छ यहाँ होइन। यो तारलाई यसो चाहिँ कहीँ कतै कुनामा हामीले गर्न पाए कति राम्रो हुन्थ्यो होला होइन। फोहोर देख्छु म होइन, समस्या थुप्रो छ नि। पानीको के छ कुन त तल धारामा थाप्दै गरेको देखेको थिएँ एकजना भाइले अघि स्कुटीमा होइन, कता हो के हो। अब अचम्मको कुरा चाहिँ के लाग्यो भन्दाखेरि मैले त्यहाँ लाइभ गराउँथेँ, म त फेरि खतरा तपाईँको चाहिँ फेसबुक र टिकटक पनि चलाउने मान्छे हो, नेपालको त बिजिएस्ट पर्सन जस्तो लाग्छ म चाहिँ होइन। नगरपालिकाको सम्पूर्ण काम पनि मैले गर्नुपर्छ, फेरि श्रम अभियान चलाउँछु, सुधारको अभियान पनि चलाउँछु फेरि होइन, सरसफाइको अभियान पनि चलाउँछु तपाईँ जस्तै है, त्यो बुझ्छ फेरि। अनि सबै ती सबै सम्पूर्ण कुरा गरेर लास्टमा एउटा गीत पनि बनाइहाल्नुपर्छ फेरि राति, चेतना त दिनु पर्यो। अनि उहाँ चाहिँ झाडु बोकेर हिँड्नुहुन्छ, म चाहिँ माइक बोकेर हिँड्छु, पछाडि मेरो सेतो माइक हुन्छ, त्यो माइक अन गरेर भनेर कराएको कराएकै कराएको कराएको, किनभने होइन अझैसम्म मान्छे पूर्ण रूपमा जागिसकेका छैनन् मैले बुझ्दा होइन। अनि यति बिजी मान्छे अब सधैँभरि होइन त्यो चाहिँ चलाउने, अब लाइभ त्यहाँ गर्नु है भनेको डेटा आउँदैन रहेछ, अब कभरेज छैन, काठमाडौँ त्यहीँ होइन, सिंहदरबार त त्यहीँ हो त, जाँदा आधी घन्टामा पुगिन्छ। अनि काठमाडौँको छेउमा चाहिँ नि अब सिग्नल छैन भनिसकेपछि लाजमर्दो होइन है, छक्क पर्यो। यो चाहिँ किन भइरहेछ भन्दाखेरि तपाईँहरूले करेक्ट जनप्रतिनिधि पाउनु भएको छैन। म त पुरा हकार छु नि त माथि, गीत बनाइहाल्छु होइन, मैले फोन गरेपछि त ऊ भइहाल्छ। अनि यस्तो यो सिग्नल के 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 त म त तल लगाइहाल्छु क्या, त्यस्तो कडा पनि हुनुपर्छ तपाईँ फेरि है, झाडु मात्रै लिएर हुँदैन, हुनु परेन अनि ए होइन। तपाईँले बोलेपछि त्यहाँ सिंहदरबारमा पनि केही हुनु पर्यो क्या, ए त्यो होइन, फस्लाङ फुस्लुङ होइन, विकास गर्नु एउटा कुरा हो होइन, त्यो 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 पनि हुनु, दबदबा पनि हुनु पर्यो क्या होइन। म चाहिँ त्यो खालको अलिक छुच्चा टाइपको पनि छु फेरि, चाहिँदो पनि रहेछ क्या, नत्र हेप्दो रहेछ नि त। अब हेर्नु न होइन, ढिला सुस्ती 6 महिना कति के, त्यसले गर्दाखेरि त्यो ढिला सुस्तीको विरुद्धमा पनि अभियान चलाएर आएको मान्छे भएको कारणले चुस्त दुरुस्त छिटो छरितो राम्रो खालको विकास गर्नुपर्छ भन्ने लागेको छ। र त्यो खालको एउटा व्यक्ति मैले उहाँलाई देखेको कारणले होइन, उहाँ मभन्दा परिपक्व पनि हुनुहुन्छ, लामो समय तपाईँहरूसँग चाहिँ नि होइन हरेक कुरामा के अरे अनुभव बटुलेर तपाईँहरूसँगै बस्नुभएको पनि भएको कारणले गर्दाखेरि मैले उहाँलाई भोट हाल्दाखेरि मिस्टेक हुँदैन भन्ने यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। म पनि त्यसै काम नभएर आएको होइन है, थुप्रो कामलाई छोडेर आएको छु। र यसपालि यो चुनाव चिन्हमा चाहिँ हामीले लगाउँ। पार्टी जुनै पार्टीमा पनि हामी हुन सक्छौँ, नो प्रब्लम होइन। यहाँ कोही एमालेको पनि हुनु होला, कङ्ग्रेसको पनि होला, जोसुकै होस् न होइन। तर स्थानीय तहमा चाहिँ विकास हुनुपर्ने देख्छु क्या म चाहिँ होइन, विकास हुनुपर्छ। त्यसले गर्दाखेरि यहाँ उहाँले कानुन बनाउनु, देशको कानुन बनाउनु जाने होइन नि उहाँ होइन, उहाँले चाहिँ सामान्य कार्यविधि बनाउनुहुन्छ होइन, त्यो कार्यविधि अनुसार काम गर्ने हो होइन। उहाँ चाहिँ एक्टिङ बढी हो क्या, म किनभने चाहिँ म चाहिँ एक्टिङ मेयर भएको कारणले मेरो अनुभव सुनाएको यहाँहरूलाई होइन। मेयरको पदमा बसेर सङ्घीय कानुन, प्रदेशको कानुन, यस्तो कानुन हामी बनाउन सक्दैनौँ होइन। सामान्य रूपमा चाहिँ नि होइन, संविधानले दिएका केही सबै फेरि विशिष्ट अधिकार भन्छ, केन्द्रसँगै छ। हामी सामान्य चाहिँ तपाईँको ऐनहरू बनाउँछौँ होइन, सामान्य कार्यविधि बनाउँछौँ र त्यो अनुसार चाहिँ नि के अरे सुशासन र विकास सेवा सुविधाका काम गर्छौँ। त्यो टुल मात्रै हो हामी। त्यसले गर्दाखेरि यो पालि चाहिँ तपाईँहरू जुनै पार्टीमा भए पनि उहाँलाई भोट हाल्दाखेरि खेर जाँदैन होइन। उहाँलाई भोट हाल्नुहोस्, उहाँले राम्रो काम गर्नुहुन्छ मैले जहाँसम्म लागेको छ। र उहाँ जस्तो मान्छेले जित्दाखेरि हामी पनि खुसी हुन्छौँ होइन, एउटा असल व्यक्तिले जित्यो भन्ने चिज पनि हुन्छ। र अब धेरै कुरा के भन्ने यहाँहरू सबै बुझ्नुहुन्छ होइन, सबै कुरा जानेकै कुराहरू छ, यहाँ मैले नौलो कुनै कुरा गरिनँ। अन्त्यमा म के पनि भन्न चाहन्छु भने देशैभरि हामीले चाहिँ श्रमदान गर्नु जरुरी छ। श्रमदान नगरिकन देश बन्दैन है। त्यसले गर्दाखेरि धरानमा चाहिँ हामीले ठुलो श्रमदान अब साढे म निर्वाचित भएकोदेखि यतै श्रमदान गरेकै छौँ होइन। हेभी किसिमको काम हाम्रो गर्छौँ। 6 महिना लाग्ने काम त हामी 3 दिनमा गर्छौँ होइन। भनिसकेपछि यसो विचार गर्नु न, 100 वर्ष लाग्ने काम हामी सबै मिलेर गर्ने भने तपाईँको 1 वर्षमा गर्न सकिन्छ। तर सबै मिलेर काम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ। म धरानको प्रमुख, मै जान्छु नाला सफा गर्नु, ढुङ्गा बोक्नु होइन। किन भन्दा अरूले मलाई त्यो तरिकाले चाहिँ के अरे अनुसरण गरून्, अरूले फलो गरून् भन्ने हो। र लिडरले कहिले पनि फेरि पछाडि बसेर आज्ञा दिँदैन है, त्यो चाहिँ राजा महाराजा टाइपको हुन्छ फेरि है। उहाँलाई पनि मेरो अनुरोध, उहाँ त्यसो पनि गर्नुहुन्न जस्तो लाग्यो होइन, उहाँ आफै पनि अभियन्ता भएको कारण लिडर चाहिँ होइन अगाडि हिँड्नु पऱ्यो, यसरी काम गर्ने भनेर। त्यो खालको चाहिँ नि हामीले परिपाटी होइन यहाँ कृर्तिपुरमा पनि हामीले चाहिँ सुरु गरौँ। शनिबार के अरे एकचोटि सुरु गर्नु न होइन, शनिबार भेटेर काम गर्नुहोस्। जे गर्दा पनि फोहोर मैला नै रहेछ यहाँको समस्या। मैले सुरुमा देखेको चाहिँ फोहोर मैला सफा गर्नुहोस् तपाईँहरूले, सानो भइँदैन। खोइ म यत्रो नाला सफा गर्छु, सबै टाकटुक सब भयो होइन। पर त्यो एक खालको देख्नुहुन्छ नि, वाइल्ड वाइल्ड टाइपले काम गर्छु म, फेरि त्यस्तै काम गराउँछु, आ कराएको कराएकै त्यस्तो छ। भेरेटारसम्म तपाईँको अस्ति मैले देख्ने होइन सफा गरेँ, 3 गाडी फोहोर निस्क्यो, 3 गाडी ठुल्ठुलो टिपर सफा गर्दै गर्दै माथि हिलेसम्म जाउँ भनेको रात परिगयो। भन्नुको मतलब तपाईँहरूले पनि श्रम गर्नु जरुरी छ। त्यो श्रमको लिडर होइन उहाँलाई बनाउँदाखेरि पनि हुन्छ। श्रमदान नगरिकन कृर्तिपुरको पनि विकास उहाँले भने जस्तो सजिलो तरिकाले चाहिँ हुँदैन, किनभने पैसै यति हुन्छ, केमा लाउने, कर्मचारीलाई पो खुवाउने कि, शिक्षामा पो छुटाउने कि, आर्थिक विकासमा पो छुटाउने कि, स्वास्थ्यमा पो छुटाउने कि, बाटो पो बनाउने कि होइन। हाम्रो सरकारको काम भनेको चाहिँ दृश्य अदृश्य सबै हो। तेरो कार्यक्षेत्र के हो, काम के हो भन्दाखेरि यसो आँखा घुमाउँदा सबै हाम्रै हो। त्यो बिजुलीको खम्बा पनि हाम्रै भयो, लाइट पनि हाम्रै भयो होइन। यहाँ बाँदर छ कि छैन होइन, तार पनि हाम्रै भयो, त्यो तारमा पिङ खेल्ने बाँदर पनि हाम्रै भयो। समस्या त हाम्रै सबै क्या। अनि त्यसले गर्दाखेरि कुकुरको समस्या छ कि छैन यहाँ? कुकुर है, कुकुर गाडी, अब सडकको कुकुर पनि हाम्रो फेरि उनै हो, विषयवस्तु हो। अनि केमा छुटाउने केमा नछुटाउने पैसा त होइन। त्यत्रो धेरै तपाईँको चाहिँ पैसा भएको ठाउँ त होइन। काठमाडौँको बजेट चाहिँ प्रयोग हुन सक्दैन अरे भन्ने सुन्छु, त्यहाँ चाहिँ पैसा छ होइन। अरू पालिका के को त यहाँ पनि छ कि होइन, मैले हेरेको छुइनँ, बुझाएको छुइनँ।
हाम्रोमा चाहिँ छैन। त्यसले गर्दाखेरि जुन ठाउँमा, जुन पालिकामा बजेट थोरै छ त्यो ठाउँमा सबै मिलेर श्रम गर्नु जरुरी छ। हामीले श्रम गरेनौँ भने देश बन्दैन। हाम्रो दुई हात नै हो हाम्रो श्रम, हाम्रो बजेट। हाम्रो दुई हात छ भने सक्यो। मैले भन्ने गर्छु नि, अहिले पनि के अरे फेरि धेरै कति दोहोऱ्याइराख्ने पनि भन्नु होला। धरानमा चाहिँ हामी दुई तरिकाले काम गर्छौँ क्या। एउटा बजेटको काम बन्छ, नीति तथा कार्यक्रम र बजेटको काम ठेकदारले गर्ने काम हो क्या त्यो चाहिँ। अर्को चाहिँ पब्लिकले काम गर्छ फेरि, होइन, श्रमदानको काम। त्यो चाहिँ 753वटा पालिकामा धरानमा मात्रै छ। त्यो भोलि कृर्तिपुरमा पनि होस् भन्ने शुभकामना। हामी दुई धारबाट काम गर्छौँ क्या। ठेकदारले गर्ने काम पनि भइराखेको छ, होइन, डाम कि डाम, फेरि श्रमदानबाट गर्ने काम पनि भइराखेको छ। त्यो अरू पालिकामा चाहिँ 753मा 772 के अरे 52वटा पालिकामा श्रमदानबाट हुने काम चाहिँ भएको छैन। हामीले चाहिँ त्यो गरिरहेका छौँ। मैले भने 1 अर्बको जतिको त सम्पत्ति मैले जोडिदिइसकेँ, होइन। त्यो खालको अभियान यहाँ पनि पक्कै चल्छ नै होला भन्छु म। चलाउँ, हामी सबै मिलेर देश बनाउनुपर्छ। त्यो देश बनाऊ भन्ने अभियान, त्यो सन्देश लिएर नै म चाहिँ यहाँ आएको कुरा मैले यहाँ जानकारी गराएँ। अन्त्यमा त्यही भन्न चाहन्छु, अब यो 16 गते यहाँहरूले चाहिँ नै आफ्नो परीक्षामा, होइन, डिस्टिङसनमा उत्तीर्ण हुनुहोला, होइन। परीक्षा चाहिँ त्यहाँ हो क्या, पब्लिकको परीक्षा है। हामीसँग एउटा अधिकार हुन्छ, जुन अधिकार सबैसँग हुन्छ र बराबर हुन्छ। धनीसँग पनि एउटै मात्रै अधिकार, गरिबसँग पनि एउटै अधिकार। बेसरी शिक्षित, होइन, पाँच छवटा डिग्री हासिल गरेको मान्छेसँग पनि एउटै अधिकार, क लेख्न नजान्ने मान्छेसँग पनि एउटै अधिकार हुन्छ। त्यो भनेको मताधिकार हो, होइन। त्यो मताधिकार भनेको चाहिँ यो देश चलाउने अधिकार हो, सबैलाई देश चलाउने अधिकार छ है। त्यो देश चलाउने अधिकार, होइन, चाहिँ तपाईँले अब कसलाई दिने त? उम्मेदवारहरूलाई दिनुपर्ने हुन्छ। अब उहाँलाई दिनुहुन्छ भने उहाँले चलाउनुहुन्छ होला, अरूले दिनुहुन्छ भने अरूले चलाउँछ, होइन। सबभन्दा राम्रो मान्छेलाई दिनु होला। यो चाहिँ मेरो पार्टीको, यो मेरो जातिको, यो मेरो आफन्त, होइन, यो चाहिँ मेरो साथी, यो चाहिँ मेरो गाउँले यहीँको, है, यो चाहिँ चोभारकै, उहाँ त ऊ परको भन्ने किसिमले भन्दा पनि the best one, होइन, नगरकै प्रमुख छान्दै हुनुहुन्छ र चाहिँ उहाँहरूले चाहिँ नै जसले चाहिँ तपाईँको, होइन, भोट डिजर्भ गर्नुहुन्छ उहाँलाई चाहिँ तपाईँले भोट दिनुहोला। यति भन्न चाहन्छु। अरू कुरा मैले भनिरहन आवश्यक छ जस्तो मलाई लागेको छैन। यहाँहरू सबैजनाको जय होस्, यति भन्न चाहेँ। नमस्कार, धन्यवाद।